अपरिवर्तनीय बुँदा बाहेक अरू सबै बुँदाहरूलाई यसले परिवर्तन गर्न सक्ने योसँग अधिकार छ। त्यो आधारमा पनि यसले गर्दछ भन्ने कुरोमा म अलि बढी विश्वस्त बनेको र माडीका समस्याहरू उठे, सतहमा चाहिँ आए, तर यसलाई हल गर्ने हिसाब किताबले चाहिँ नि अहिलेसम्म कहीँ पनि एडजस्ट भएनन्। संसदमा चाहिँ नि व्यक्तिगत हिसाब किताबले उठ्यो होला, मैले सुनिनँ कहिल्यै यहाँबाट जाने निर्वाचित प्रतिनिधिहरूबाट संसदमा चाहिँ नि विषयहरू उठेर यो बारेमा छलफल हुने कुराहरू त्यो भइसकेकै कारणले गर्दा मैले अहिले यो कठोरपूर्ण निर्णय गर्न बाध्य भएको हुँ। किनकि यी विषयहरू माडीका समस्या, राष्ट्रिय निकुञ्जले सृजित गरेका समस्या जो छन् त्यो समस्या हलको लागि अहिलेसम्म पनि अहिले ऐन बन्दैछ। यो ऐन बन्दाखेरिको अवस्थामा नै फलाम तातेकै बेलामा ठटायो भने मात्रै त्यसको आकार ग्रहण गर्दछ भन्ने आधारमा अहिले चाहिँ नि ऐन बन्दैछ। त्यो ऐन बन्दाखेरि नै यो विषयलाई उठाएर म आमरण अनसनसम्म बस्ने टुङ्गोमा पुगेँ भने यो चिजहरू ऐनमा एडजस्ट हुन्छ भन्ने आशाका साथ मैले उठाएको हुँ र म विश्वस्त पनि छु त्यो ऐनमा सम्बोधन हुन्छ कि मैले प्रधानमन्त्रीसहित अनि यसको समितिको अध्यक्षसहित सबैसँग यो कुराहरू पहिले गएर मैले अस्तिको टिमभन्दा अगाडि नै गएर उहाँहरूसँग धेरै कुराहरू गरेको छु र पहिलापटक पनि फेरि एउटा टिम लिएर जाँदाखेरि पनि कुराकानी भएको कारणले गर्दा म त्यसमा विश्वस्त छु। र जो यो चाहिँ नि EIA नगरी गर्दा तपाईँहरूलाई के हुने भयो भनेर जो उठाइराख्नु भएको छ, EIA गर्दाखेरि हामीलाई बाधा होइन। EIA गर्ने कुरालाई के भइदियो भनेदेखि हामीले अहिले चाहिँ नि हामी मात्रै माडी मात्रै अन्यायमा पर्ने हो, त्यहाँबाट मात्रै कुरो उठेको। अहिले तपाईँले चाहिँ नि पटियानीबाट राप्तीको पुलसम्म त्यो बाटो पनि मध्यवर्ती क्षेत्रभित्र पर्दछ। अहिले EIA गर्न परेको छैन, युनेस्कोले त्यसमा अब्जेक्सन गरेका छैन, त्यहाँ बन्द छ। अनि यतापट्टि गएर त्यो केरुङ खोलामा पुल बन्द छ, त्यो पनि मध्यवर्ती क्षेत्रभित्र पर्दछ, त्यहाँ नो कम्प्लेन होइन। अनि विगतदेखिबाट पनि राप्तीको पुल बन्यो, EIA बनेन। त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्नुभयो, बिना EIA बन्यो। र रिउको पुल पनि बन्यो, राप्तीको पुल के भन्छ रिउको माडीको बाटो पनि बन्यो, त्यहाँ EIA को आवश्यकता परेन। अहिले EIA नगरिकन नगर भनेर म तपाईँहरूसँग तल थियो फाइल, त्यसमा के छ भने साउनको चाहिँ 28 गते पठाएको एउटा चिठी विभागलाई पठाएको छ, राष्ट्रिय निकुञ्ज विभागले सडक विभागलाई पठाएको छ, तैँले EIA नगरी अगाडि बढाउन पाउँदैनस् भनेर चिठी लेखिसकिएपछि रोकिएको छ। त्यस कारणले गर्दा अब्जेक्सन हाम्रो कहाँ भने युनेस्को हवाला दिँदै माडीको विकास निर्माणमा बाधक बन्न खोजिराखेको जो छ, त्यसले गर्दा हामी चाहिँ यो EIA बन्न पर्दैन होइन। अहिले EIA आधार देखाएर त्यसलाई सिरानी राखेर चाहिँ नि माडीको विकासमा अवरोध हुन खोजेको हुनाले यो अवरोध हुनुहुन्न भन्ने मात्रै हाम्रो भनाइ हो, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। किनकि त्यही खोलामा तपाईँहरू जानुभयो पत्रकार भने चितै खोलामा पुल बन्यो, तलतिरपट्टि चाहिँ नि 1 किलोमिटर तलतिरपट्टि त्यसको EIA चाहिएन। अहिले त्यसको 1 किलोमिटरभन्दा माथिल्लोपट्टि अर्को पुल बन्दैछ, त्यहाँ EIA का कुरा आइराखेको छ। त्यस कारणले गर्दा किन छ यहाँनिर षड्यन्त्र कहाँनिरबाट भइराखेको छ, माडीको विकासलाई बाधकको बन्दैछ भन्ने कुरो प्रमुख कुरो हो। त्यस कारणले गर्दा हामी EIA को अब अर्को जुन EIA नभइकन बनेका पुलहरू बन्नै नसक्ने होइन। अहिले रिमाल खोलामा पुल बन्दैछ, त्यो पुलको टेन्डर गरिसकेपछि ठेकदारहरूले चाहिँ नि पेस्की लिइसकेपछि तपाईँहरू आएर काम गर्नुहोस् भनेर मैले भने, उहाँहरू नआइसकेपछि एकजना ठेकदारलाई चाहिँ नि यो खोलाको ठेकदारलाई मैले तपाईँ आएर काम गर्नुहोस्, त्यहाँ काम गर्दाखेरि पक्रेर लाने भयो भने म अगाडि जान्छु, म पक्राउ पर्दछु, अनि तपाईँहरूले चाहिँ नि काम सुरुवाती गर्नुहोस्, त्यसबाट नै मेरो आन्दोलन सुरुवात हुन्छ भनेर मैले उहाँलाई भनिसकेपछि उहाँ आँट गरेर जानुभयो। EIA को चिज भनेको वातावरणीय रूपबाट त्यसको प्रभाव के हो भन्ने खालको कुराकानी हो। तथापि अब त्यो बिना EIA त्यहाँ बन्दैखेरि त्यसको चाहिँ नि संरचना कमजोर हुन्छ होइन, त्यसको पानीको फ्लोरको हिसाब किताबले अथवा त्यहाँ जङ्गली जनावरको हिसाब किताबले अथवा बायो इन्जिनियरको हिसाबले त्यो कति कमजोर छ कि छैन भन्ने कुरो त्यसले पार्ने बाहिरी प्रभावको बारेमा हुने भएको हुनाले त्यो नहुँदाखेरि पनि पुल बर्बादै हुने होइन। त्यो आधारमा पनि हामीले त्यो पुल बनाउन भनेका छौँ। र त्यस्तै गरेर मैले अहिले तपाईँहरूको अगाडि भनिराखेको छु, हाम्रो तिनवटा खोलाहरूको अहिले पनि EIA को कुराकानी छ। त्यो EIA भनेको युनेस्कोमा पुग्नुपर्छ र अहिले EIA गर्न खोज्यो भने फास्ट ट्र्याकबाट हुँदैन। त्यो फास्ट ट्र्याकबाट हुने भयो भए हामी 6 महिनामा EIA सिद्धिन्थ्यो, कुनै कम्प्लेन छैन। तपाईँहरूको अगाडि तपाईँहरूलाई सबैलाई थाहा छ पत्रकार मित्रहरूलाई कि ठेक्का भयो, टेन्डर भएर ठेकदारले चाहिँ नि पैसा बुझिसकेपछि गोलाघाटको चाहिँ नि EIA को कारणले राष्ट्रिय निकुञ्जले रोक्यो, त्यो पुल अहिलेसम्म बनेको छैन। त्रिवेणीको झोलिङ्गे पुल आजभन्दा 4 वर्ष अगाडि EIA नभएको कारणले भनेर राष्ट्रिय निकुञ्जले रोक्यो, त्यसको अहिले पनि EIA पुरा भएको छैन र काम भएको छैन। त्यस कारणले गर्दा हामी माडीवासीहरू कति दिन खोलामा डुब्ने, हाम्रो लागि त्यो EIA भन्दा पनि हाम्रो लागि ठुलो पुल छ, त्यो पुल चाँडै बन्न पर्दछ। त्यसो भएको हुनाले हामी त्यसलाई प्राविधिक रूपले चाहिँ नि सम्पूर्णता गर्नुपर्ने कुरामा त्यसको विधि प्रक्रिया के हो हामी जान्दैनौँ। हामीलाई पुल चाहिएको कुरा हो, त्यो पुल आवश्यक छ भनेर राज्यले बजेट विनियोजन गर्यो, इस्टिमेट गर्यो, ठेकदारलाई चाहिँ नि पेस्की दिइसकेको छ। 1.5 वर्ष अगाडिबाट ठेकदारहरूले 17 पोइन्ट कति पर्सेन्ट चाहिँ नि पहिलो उसमा पाएको त्यो पेस्की बुझेर राखिरहेका छन्। काम नभएको कारणले गर्दा यो चाहिँ नि आवश्यकता छैन भन्ने हाम्रो भनाइ हो।
तपाईँको यो जुन मागहरू राख्नु भएको छ नि, यो माग पुरा गर्नलाई अब तपाईँको कार्यकालै सकिएपछि बल्ल पछि अनसन बस्ने हो कि तपाईँले डेडलाइन पनि दिनुभएको छ, के छ?
यस्तो छ, मैले तपाईँहरूकै अगाडि भन्नुपर्दा मैले यहाँ भनिसकेको छु, मेरो यो पर्सि 16 गतेलाई मैले स्थगित गरेँ, किनकि हिजो प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो म पर्सि 6 गते चाहिँ नि 7 गते म विदेश भ्रमण जान्छु, म 12 गते आइपुग्छु, म आएर नुहाउन पनि नपाउँदै तपाईँको उसलाई मैले निर्णय गर्न नभ्याउने भएँ। मैले निर्णय गर्न चाहँदाखेरि पनि मैले नभ्याउने भएँ, मैले नुहाउन पनि नभ्याउँदै कसरी क्याबिनेटको बैठक राखौँ? कतिपय कुराहरू क्याबिनेटको बैठकले गर्नुपर्ने छन्। त्यस कारणले गर्दा अहिले कम्तीमा हाम्रो क्याबिनेटको बैठक बस्नेसम्मलाई तपाईँ हेर्ने हिसाब किताबले हामीले निर्णय गर्ने समय दिनुहोस् भनेर भने हुनाले मैले यसलाई स्थगित गरेको हो। र मैले तपाईँहरूको अगाडि अहिले भन्नुपर्दाखेरि त्यो क्याबिनेटको बैठकबाट निर्णय भएर आउँदा राष्ट्रिय निकुञ्जका चाहिँ नि विषयमा म आफू सुरुवाती गर्छु अनि त्यहीँबाट सुरुवात हुन्छ। अब मैले पार्टीले पनि मलाई यी एजेन्डाहरू ठिक छन् भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो, पार्टीका दुईटै अध्यक्षले यी एजेन्डाहरू तपाईँले उठाएका ठिक छन् भन्यो। म जुन पार्टीमा चाहिँ आबद्ध छु त्यो पार्टीको नगर कमिटीदेखिबाट केन्द्रीय कमिटीसम्मका नेताहरूले र कमिटीगत हिसाब किताबले यी एजेन्डाहरू ठिक छन् माडीको सन्दर्भमा तपाईँले उठाएका भनेर अनुमोदन गरिसकेपछि अब म यिनै इस्युमा फेरि बैठक कार्य म आमरण अनसन बस्नको लागि मैले पार्टीसित इजाजत लिनुपर्ने, प्रधानमन्त्रीज्यूसँग इजाजत लिनुपर्ने, जनतासँग इजाजत, यी सबै अनुमोदन भइसकेको कारणले गर्दा त्यो क्याबिनेटको बैठक पछाडि माडीमा राष्ट्रिय निकुञ्जका कारणले माडीका जनताले दुःख पाउँदाको दिनै मेरो त्यहीँबाट सुरुवात हुन्छ। अब त्यो केही पनि पाइन्छ भने मेरो कार्यकाल सिद्धिएपछि मैले भनेकै छु, म माडीकै आँगनीमा बस्नेछु। मेरो कार्यकाल सकिएछ भने पनि त्यो कार्यकालमा भइसकेपछि पछि पनि त्यस्तो खालको भएछ भने मेरो जीवन भनेको माडीको चाहिँ विकासको लागि लडाइँको सुरुवाती हो भनेर मैले उद्घोष गरेको छु।
जस्तो मेयर साहब, माडीवासीले 3 दशक अगाडिदेखि यो माडीमा विभिन्न विकासका कामहरू आउनुपर्छ भनेर गरिरहेको हो। जस्तो अब यहाँ मेयर भएर आउनुभयो, अब यहाँको नेतृत्वमा त हुँदैछ। अब यहाँको पार्टी 2/3 भएर तपाईँको माग सम्बोधन हुन्छ भनेर हो कि के हो, यो अलिकति प्रश्न पार्दैन, यो चाहिँ अलिकति बुझिएन कि, किनभने यहाँ त 3 दशक अगाडि त माडीवासीले यसै पनि सङ्घर्ष गरिरहेको थियो होइन र?
सङ्घर्षले ठिक छ, सङ्घर्षको प्रतिफल हुन्छ भन्ने कुरो तपाईँ हामीले बिहोरेको कुरो। पञ्चायत व्यवस्थाको विरुद्धमा हामी लड्यौँ, योजनाबद्ध तरिकाले लड्यौँ, पञ्चायतलाई अन्त्य गऱ्यौँ। अनि त्यस पछाडिबाट हामीले बहुदल आइसकेपछि राजतन्त्रको विरुद्धमा हामी योजनाबद्ध तरिकाले लड्यौँ, यो आन्दोलनबाट त्यसलाई विस्थापित गऱ्यौँ र अहिले गणतन्त्र स्थापित गऱ्यौँ। माडीकै सन्दर्भमा कुरो गर्दाखेरि हात्तीले मारेको मान्छेलाई जम्मा 1,50,000 रुपियाँ दिने कुरो थियो। धुर्वे हात्तीले चाहिँ त्यहाँको जुन मार्यो एकजना बोटेलाई, त्यो मारिसकेपछि माडीवासी जनताले आन्दोलन गरेपछि अहिले 10 लाख रुपियाँ पाउँछन्। त्यो भएको हुनाले हामीले जब जब विषयवस्तुलाई एउटा चाहिँ केन्द्रमा राखेर आन्दोलनलाई व्यवस्थित गऱ्यौँ, त्यसले परिवर्तन भएको छ। तर सतहमा मात्रै आएर त्यसलाई व्यवस्थित गरेर आन्दोलनको रूपमा जब हामीले गरेनौँ भने वर्षौँसम्म पनि रहे। किनकि जुन बेलासम्म सबै कम्युनिस्ट काङ्ग्रेसहरूको एकगठ भएर हामी आन्दोलनमा आएनौँ, आन्दोलनका छिटफुट रूपहरू देखिए, तर राजतन्त्रको अन्त्य हुन सकेन। त्यस कारणले गर्दा अहिले मैले यसलाई संस्थागत गरेर अहिलेको सरकार 2/3 छ भन्ने किसिमले मात्रै होइन, मैले संस्थागत गरेर अब कि त म माडीको जनताहरूलाई मलामीसँगै लिएर जाने र सबै जनताले मलाई रिउमा लगाएर जलाउने, कि त माडीको जनताले चाहिँ नि ठाकुरको कारणले माडीमा परिवर्तन भयो भन्ने हिसाब किताबले पाउने गरी म आन्दोलनमा उठ्दछु भनेर मैले उद्घोष गरेँ। सबैको चाहिँ नि समर्थन छ। तपाईँहरूले पनि चाहिँ सबैले पक्कै पनि अब माडीमा केही गर्न खोज्यो ठाकुरले, यो नमरिकन चाहिँ काम भइदियो हुन्थ्यो भनेर तपाईँले पनि आशा गर्नुभएको छ। त्यसमा सबैको सहानुभूति मैले प्राप्त गरेको छु, त्यहाँको परिवर्तन हुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, यो गरौँ। र अर्को पनि म यहाँ जानकारी गराइहाल्छु, आउँदो माघ 16 गतेबाट माडीमा राष्ट्रिय स्तरको चाहिँ भलिबल प्रतियोगिता हुँदैछ। म यसको पनि यहीँ जानकारी गराउन चाहन्छु। र यो प्रेस वक्तव्य एउटा छ, यो प्रेस वक्तव्य वाचन गरिदिनु हुनुको लागि युवा खेलकुद तथा सांस्कृतिक समिति माडी नगरपालिकाका अध्यक्ष हरिप्रसादज्यूलाई आग्रह गर्दै म यो
आदरणीय माडी नगरपालिकाका मेयर नेतागणहरू, उपस्थित पत्रकार मित्रहरू, यो फरक विषय भए तापनि यो माडी नगरपालिकाको द्वारा आयोजित यो प्रेस सम्मेलनमा यो पनि माडी नगरपालिकाको एउटा अङ्ग भएको हुनाले मैले छोटोमा यो पत्रकार सम्मेलनमा युवा खेलकुद तथा सांस्कृतिक समितिको प्रेस वक्तव्य वाचन गर्नको निम्ति मैले अनुमति चाहन्छु।
चियाको व्यवस्था गरेको छ, चिया भन्ने आएको नि। चियाको त कम्तीमा व्यवस्था गर्नु पर्ने, सबै व्यवस्था गरेको
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रिय भलिबल टिमहरू सहभागी हुने प्रथम दिवाकर भूषाल स्मृति राष्ट्रिय पुरुष क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता 2075 माडीमा हुँदैछ भनेर भन्न पाउँदा हामी निकै गौरवान्वित छौँ।
के छ बाहिर त्यही नजिकै पाइने के छ चिया त्यहीँ बसन्तपुरमा सम्म उपलब्ध हुने ठाउँ गर्नु।
युवा खेलकुद तथा सांस्कृतिक समिति माडीको आयोजनामा आउँदो माघ 16 गते शहीद दिवसका दिनदेखि प्रतियोगिता सुरु भई 4 दिनसम्म चल्नेछ। माडी बसन्तपुरको खुल्ला चौरमा हुने प्रतियोगिताको पूर्व प्रधानमन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। प्रतियोगितामा निम्न राष्ट्रिय भलिबल टिमहरूको सहभागिता रहनेछ। 1 Tribhuvan army club, 2 Mahendra police club, 3 APF club, 4 Kavre volleyball club, 5 Purvanchal.